Namaste, welcome to Thamel. After 10 years, I'm gonna meet my school friends and I'm so excited. And I'm already late, but I hope my friends will forgive me. And I don't know the actual location, so I need to search first. And I hope today is the best day. पहिला पहिला चाहिँ ठमेल चाहिँ एकदमै भिडभाड है, कुहिरेहरू टन्न देख्थ्यो। अहिले चाहिँ खासै मान्छे पनि नदेख्दो रहेछ अनि त्यस्तो भिडभाड पनि छैन रहेछ। के नपुग्या नपुग्या जस्तो। यो चाहिँ the north cafe भन्नेमा चाहिँ साथीहरू एकजना मात्रै आएर बसेको छ अरे। म चाहिँ अलिक छिटो नै भएछ, ढिलै भए पनि। So let's go. Hello, नमस्ते।
नमस्ते।
के छ?
कोनिचिवा छ।
र ऊ चाहिँ my friend Vinit, my school friend.
सबजना नेपाली टाइममा आउँछ नि होइन, हामी आज गेट टुगेदर गर्न आएको। सबैजनालाई हाई।
हाई हेलो। अनि हामी चाहिँ सबैजनालाई कुरिरहेको छ। अनि I hope कतिजना आउँछ चाहिँ केही पनि थाहा छैन, तर जति पनि जना पनि आउँछ भेटेर एकदम खुसी नै हुन्छ। के छ, आरामै?
आरामै। के छ तिमीहरूको?
न्यू भ्लगर हो क्या हो?
Welcome to my channel.
अरे त्यो भ्लगमा आउने भयो हामी पनि। ओहो, सेलिब्रेटी।
के भनिदियो भ्लगको लागि?
Reunion after how many years?
After 12, 13, 12 years.
12 years. 66 मा SLC, 76, 77, 78, 12 years.
हो नि।
ए होइन, अनि
बिचमा 2 वर्ष।
Hello.
Oh my God.
How are you? ऊ चाहिँ मेरो एकदम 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 मिल्ने साइनिङ स्टार ग्याङको कञ्चन। And she is Rebecca, my dearest, dearest friend. Oh, how are you?
I'm fine.
After a long time.
Oh my God, यस्तो दिन पनि आउने, क्यामेरा रोटेट गरेर बिर्स्यौ।
Welcome to my channel. Here is Ria. तिम्रो फेभरेट स्टार के अरे भन्दै त फेरि?
के?
प्रियङ्का चोपडा।
Oh God.
Here.
Pregnant हो कि क्या हो?
कति भयो छोरी, कति भयो?
छोरी?
अनि
हामी त
यहाँ ब्याग देख्दैन त अनि।
के छ रोशबिन? हेलो युवराज।
चेयर त्यहाँ तान्ने कि यता राख्ने?
अहिले चाहिँ म चाहिँ जापानको लागि चाहिँ के भन्छ पाउहरू किन्न आएको छु, यो मेरो दिदीहरूको लागि, साथीहरूको लागि।
So this is a Nepali style dry food and then pickles, spicy and so many flavors.
New रोडमा चाहिँ यस्तो लप्सीहरूको चाहिँ गोदामै रहेछ। अनि यहीँबाट चाहिँ हामीले किने। यो चाहियो भने चाहिँ यहाँ आउन सक्नुहुन्छ तपाईँहरू चाहिँ। यस्तो भयङ्कर ठुलो छ है। This is the first time I met the coconut in Nepal. You can see the banana here we have. See the orange, carrot, avocado. Welcome in my channel, Maiju. Thank you भन्नु।
Thank you.
ल खानु। ओइसी रेस भन्नु न, ओइसी भन्नु न। Sugar cane, you can see it.
So right now I am here in Nepali style jewelry shop.
You can see rickshaw. बाइकहरू पनि कति धेरै हो। अब चाहिँ हामी चाहिँ मोमो खान जानु लाग्यो होइन। यहाँ चाहिँ अस्ति नै खाएको थिएँ मैले। अनि यहाँको यो के हो, आगमन मोमो रे। अनि आगमन मोमोको चाहिँ अनिखेरि एकदम मिठो लागेको थियो मलाई, त्यही भएर फेरि आएको। यहाँको मोमो आइसकेको छ। यहाँको मोमोको बेस्ट सिस्टम भनेको चाहिँ आफैले के कुन सस खाने होइन, आफै हालेर खान पाउँछु। In Nepal we have this kind of dumpling, and this is the kind of chicken one, and spicy, and then the tomato sauce.
So all Nepalis love momos, and you should try if you visit the Nepal, and you can find like so many flavors, like spicy also, not spicy also, and you can, if you don't eat like a buff, you can try chicken, and even we have a vegetable.
दसैँमा लुगासुगा किन्न पऱ्यो भने चाहिँ म चाहिँ यतैतिर आउँथेँ होइन। अहिले पनि क्राउड चाहिँ स्टिल सेम नै रहेछ। अनि लुगाहरू पनि खासै चेन्ज चाहिँ नभएको कि, जस्तो पहिला थियो त्यस्तै चेन्ज नै लाग्यो मलाई चाहिँ। अनि तर क्राउड चाहिँ स्टिल सेम नै रहेछ यहाँको चाहिँ होइन।
So this one is the old bazaar of Kathmandu, Nepal. Particularly you can get like all kind of things, shopping, food, historical place, and you can do so many things in this area. That's why I used to visit this place when I was in Nepal, and I miss this place really.
In Hindu religion, like if you have to visit, then you need to like buy this kind of candle, so you can wish and God will fulfill your wish. So I'm gonna like wish something. So मेरो साथीले चाहिँ नेपाल गएको बेलामा उसको लागि पनि प्रार्थना गर्दै भनेको थियो, त्यही भएर चाहिँ म चाहिँ अब चाहिँ मरु गणेशकोमा जान लागिरहेको छु। सुपारी देखाउनुहोस् न, कसरी हो यसको? यसको 400 रुपियाँ। योभन्दा सानो प्याकेट पनि हुन्छ? 400 rupees for this. हुन्छ, प्याक गरिदिनुहोस् न। किन त्यस्तो महँगो हो यो सुपारी?
अहिले धेरै महँगो छ, इम्पोर्ट भइरहेको छैन।
यो लल्लुले मगाएको हो, तँलाई पख। टी सर्ट देखाउनुहोस् न, वाइटमा नै उ यस्तो यो नेपालको हुन्छ नि। एकछिन दिनुहोस् त। This is for you woman sister. अनि अहिले चाहिँ Nepali jewellery shop, you can see. I hope you will like it. र अब चाहिँ ज्वेलरी सपहरू गिफ्टहरू पनि अलमोस्ट किनेर भ्याइसकेँ, तर मेरो बोसको लागि चाहिँ के किनिदिउँ के किनिदिउँ भइरहेको छ, थाहा छैन। अनि सो कन्फ्युज है। अनि अब टाइम पनि धेरै छैन। र अहिले चाहिँ मेरो के भन्छ बोसको लागि चाहिँ मैले चाहिँ नेपाली पेन्टिङ लिएको छु। अनि यहाँ चाहिँ नेपाली फ्ल्यागहरू टाँगेको छ।
टाइम चाहिँ आफ्नो लागि नभएर अझ अरूको लागि चाहिँ फर्स्ट टाइम किनिदिएँ मैले पेन्टिङ चाहिँ। तर एकदमै मनपर्छ मलाई यस्तो पेन्टिङहरू चाहिँ। आफ्नो घर भयो भने टन्नै किनेर राखौँला कुनै दिन। सबैलाई चाहिँ अब अलिअलि जति सक्छु त्यति त्यति चाहिँ मैले गिफ्टहरू किनिदिइसकेको छु। अनि यो बसन्तपुर दरबारमा आउँदाखेरि चाहिँ भद्रगोल है, सबै भत्किसकेको छ। यत्रो वर्षपछि आउँदाखेरि पनि यो हुन्छ नि मेन्टेनेन्सहरू नगरेको देख्दाखेरि चाहिँ अचम्म लाग्छ कि हाम्रो गभर्मेन्टको लागि देखेर नै गोबरै खाएर बस्छ जस्तो लाग्छ मलाई त। So right now I am here in Basantapur Durbar Square. Is it the historical place of Nepal? And then back to 2015 we have a great earthquake, and in that time, you can see the whole temples are damaged by the earthquake, and it's still in process of repairing. You can see this is the historical royal palace also. If you visit the Basantapur Durbar Square, then you will feel that like really old place. सिङ्गापुरहरू जस्तो देश होइन 20 वर्षमा बनेको र हाम्रो देशमा आएको पनि अब भूकम्प आएको पनि 7 वर्ष हुन लागिसक्यो, तर अझै पनि सिन्का लट्ठी के के हुन्छ अड्डाएर राखेको छ। यस्तो गभर्मेन्ट छ। आफ्नो देशमा आइसकेपछि त लागोस् न होइन, केही नयाँ होस्, केही राम्रो होस्, केही सुध्रेको होस्, केही छैन। थोत्रो नेपाल सधैँ थोत्रो नै रहिरहन्छ। Now I'm going for Maru Ganesh for my friends. के हुन्छ अरे भाकल ग्रहदशा?
ग्रह दशा सबलाई जान्छ, जन्मदिन।
जन्मदिन, हस्।
सबलाई जान्छ क्या।
हस्, thank you. So I'm gonna worship for Ganesh.
लाटो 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 त्यो बुढो क्या, बुढी आमा भएको कहाँ छ त्यो लाटो?
र फाइनली मरु गणेश पनि मैले भिजिट गरेँ मेरो साथीको कारणले गर्दाखेरि, नत्र भए चाहिँ मलाई चाहिँ पहिला थाहा थिएन यत्रो वर्षसम्म काठमाडौँ बस्दाखेरिसम्म पनि। र तिलको लड्डु भनेपछि चाहिँ गणेशलाई असाध्यै मन पर्दो रहेछ, मैले फर्स्ट टाइम थाहा पाएँ। अनि मेरो साथीको निम्ति चाहिँ मैले सबै मजाले पूजा गरिदिएको छु, उसको सबै कामहरू पुरा होस् होइन। र मैले चाहिँ यो गणेश किनेको छु मसँग लैजानको लागि। अब चाहिँ मलाई पैसाको फलिफाप नै हुन्छ होला भन्ने विश्वास लागेको छ। अनि र साथीहरूसँग पनि आज एकदम भेटघाट भयो है आफ्टर 10 इयर्स पछाडि। अनि मेरो कोवर्कर्सहरूको लागि पनि मैले गिफ्टहरू किनेँ। एकदम रमाइलो डे भयो आज चाहिँ। Okay, I have to say now bye bye, and if you like my video then you can subscribe me, you can hit the bell होइन। अनि ओके, टेक केयर, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्दै गर्नुहोला, and stay healthy. Bye bye.